त्यो ज्यान बचाउनलाई सिम्पल एउटा एन्जियोप्लास्टी गर्नलाई त सरकारबाट 1 लाख रुपियाँ विपन्नको पाउँदा पाउँदै त गराउन तयार हुँदैन।
के ब्याड कोलेस्ट्रोल भनेको नराम्रो नै हो त जिउको लागि?
कोलेस्ट्रोल भनेको जन्मजातै तपाईँसँग हुन्छ, त्यसलाई कति बढाउने भन्ने कुरा हो।
खै त त्यो अचार लिएर आइदेऊ भनिदिइहाल्ने हो। यो अचारले पनि नराम्रो गरेर हो।
ट्रेडिसनली तेलको मात्रा पनि अनि नुन पनि एकदम चर्को हुन्छ। जुन हामी सल्ट सल्ट भनेर कराइरहेछौँ, हामीले नुन चाहिँ कम खाने, अचार राखेर थपेर खाइदिने भनेपछि त त्यो सल्टको ब्यालेन्स पनि हरायो।
नमस्ते, आज हामी सम्मानपूर्वक स्वागत गर्दछौँ वरिष्ठ परामर्शदाता कार्डियोलोजिस्ट डाक्टर कुणाल विक्रम शाहज्यूलाई। उहाँ हृदय रोगको उपचार र रोकथाममा अत्याधुनिक प्रविधिको उपयोग गर्ने अग्रणी विशेषज्ञ हुनुहुन्छ। आज हामी हृदय रोगका जोखिम, रोकथामका उपायहरू र नवीनतम उपचार प्रविधिहरूबारे चर्चा गर्नेछौँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
अर्को एकदमै डेन्जरस कुरा देखिरहेको मैले आफ्नै आँखाले, स्पेसली यङ्स्टर्समा, एउटा भेप भनेर निस्केको छ।
भेप्स, सिसा, हुक्का
हुक्का र भेप्स भनौँ न। पहिला भेपमा गएर डाक्टर साहब, सिसालाई सेकेन्ड्रीमा राखौँला, किनकि यो भेप एकदम चलन चल्तीमा आयो। हरेक गली गुच्चा नुक्कामा एउटा पसल खोल्न थाल्यो जहाँ भेपको त्यो बेच्नुहुन्छ होइन, त्यसको लिक्विड। योमा हजुरको के छ?
यो पनि इक्वली डेन्जरस छ। Vape is to all youngsters, म भन्न चाहन्छु, it is equally dangerous. Don't think it as a substitute to smoke that you are going to be protected. यसले पनि त्यही गर्ने हो, तपाईँको रक्तचापहरू बढाइदिने। रक्तचाप बढ्नु भनेको हाम्रो रक्तनलीबाट जुन रगतको बहाव हुन्छ नि, सियर स्ट्रेस भन्छ, त्यो बढ्छ होइन।
त्यसको जुम्म फिल भइहाल्छ।
त्यसले गर्दाखेरि अनि जुन रक्तनलीको भित्री परत छ त्यो पातलिँदै जान्छ। सो यस्तो सबै क्रियाकलापले के गर्छ, त्यो रक्तनलीभित्र रक्तस्राव हुने, ब्लिडिङ हुने, फुट्ने, अनि त्यहाँ क्लट बन्ने, अनि हार्ट एट्याक हुने होइन। कति यङ्स्टर्सहरूमा हेर्दाखेरि यति फिट, डेली जिम गइरहेको छ होइन, म्याचो बडी छ होइन, still they have a heart attack. Why?
Heart एट्याकलाई एकदमै अर्को जहर जस्तो मानिने भनेको डाक्टर साहब मोटापन पनि हो जस्तो लाग्छ मलाई।
डेफिनेटली. किन भन्दाखेरि जसरी तपाईँ मोटोपन आउने कसरी, हाम्रो सेडेन्ट्री लाइफस्टाइल, नहिँड्ने, एक ठाउँमा थचक्क बसिराख्ने, अनि बिन्ज इटिङ गर्ने भनेको जति मन लाग्यो त्यो बेलामा खाइदिने होइन, अनि बर्न नगर्ने, त्यसलाई एक्सर्साइज गर्दै नगर्ने भनेपछि त्यो एक्स्ट्रा सोर्स अफ जुन तपाईँले energy in the form of food लिनुभएको हुन्छ, के के फर्ममा डिपोजिट हुन्छ, त्यही फ्याट, त्यही रक्तनलीहरूमा पनि त्यही त्यो प्लाक भनेको चाहिँ त्यही फ्याटै डिपोजिट भएर ब्लकेज क्रिएट गर्ने हो।
जुन समयमा
सो मोटोपन चाहिँ अर्को एउटा खतरनाक रोग हो जुन अहिले हामीले यो अर्बनाइजेसनको एजमा चाहिँ फेस गरिरहेको छौँ।
यो जुन जेनेरेसनमा हामी छौँ डाक्टर साहब, आउँदो जेनेरेसन त झन् डरलाग्दोमा छ भन्ने फिलिङ छ, किनकि
डेफिनेटली कति फ्यान्सी कुराहरूमाथि अनि कति जङ्क फुडहरूमाथि हामीले रिलाइ गरिरहेछौँ भने भन्न सक्छु। रिसेन्टली मेरै आफ्नै एकजना रिलेटिभ चाहिँ युएस सिफ्ट भयो नि, put on almost 8-10 kgs and the moment I saw him, मैले देख्ने बित्तिकै के भने अरू सबै त ठिक छ बाबु, तिमी प्रगति गर्दैछ, यो चाहिँ दुर्गति गर्दैछ।
पक्कै हो डाक्टर साहब, 8-10 केजी एकैचोटि।
लास्ट 6 महिना 1 वर्षमा 8-10 केजी चाहिँ बढाए होइन। सो त्यो केसमा के भन्छु भने त्यो चाहिँ सबभन्दा ठुलो खेलवाड हो आफूसँग यो वेट बढाउनु चाहिँ होइन। सोसियली मात्र होइन कि तपाईँ इन्टर्नली पनि डिटोरिएट हुन थाल्छ कि तपाईँको सिस्टम फेल हुन, त्यो सँगसँगै आउने एउटा तपाईँले अचेल कतिको ऊ हेर्नु भएको छ, अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छौँ, OSA, जुन चाहिँ राति के हुन्छ नि, श्वास नली वरिपरि बोसो हुन्छ, दिनमा त टोन हाम्रो मेन्टेन हुन्छ, राति सुतेपछि त्यो टोन भएर त्यो साँगुरिन्छ, घुहार घुहार हामीले घुर्ने आवाज सुन्छौँ, तर त्यसले सँगसँगै हाम्रो अक्सिजनको लेभल यति डिप गरेर आएको हुन्छ कि हाम्रो बडीको होमियोस्ट्यासिस नै डिस्टर्ब गरेर स्ट्रोकको चान्सेस, हार्ट फेलियरको चान्सेस यिनीहरू सबै बढाइरहेको।
सो घुर्नुमा पनि यो समस्या, हृदयघात हुने समस्यातर्फ ढल्किनु नै रहेछ।
मेरो त अहिले मैले प्रेसरको बिरामीहरू जो म कहाँ आइरहेको हुन्छ नि, कन्ट्रोल गर्न गाह्रो हुने र एकदम हाई प्रेसर लिएर आउने तिनीहरू मोटो मान्छेहरूमा मैले यो स्लिप स्टडी गराउँदाखेरि अलमोस्ट 50-60%मा यो अब्स्ट्रक्टिभ स्लिप एप्निया भेटिरहेको छु।
50-60%सम्म डाक्टर साहब
ओबिज मान्छेहरूमा जस्तो जो मोटो छन्, जसलाई हाई ब्लड प्रेसर छ, तिनीहरूमा मुख्य कारण पहिला हामी एउटा प्रेसर कन्ट्रोल भएन भने चाहिँ खालि किडनीको नली ठिक चाहिँ छैन भने ए ठिक छ भने ठिक छ भन्ने, र म चाहिँ अचेल यो कम्पलसरीली स्लिप स्टडी चाहिँ गराउँछु।
ओबिज मान्छे जसको हाई ब्लड प्रेसर छ। यो स्लिप स्टडी गराउन जरुरी हुन्छ डाक्टर साहब? यो महत्त्वपूर्ण।
एकदम जरुरी हुन्छ। किन भन्दाखेरि तपाईँ त एक त प्रेसरको औषधि थपेको थपै हुन्छ, अनि इभेन्ट हुने तपाईँले याद गर्नु भएको छ, युजली तपाईँले कतै कसैको घरमा सुन्नु भने बिहानतिर मध्यराततिर इभेन्टहरू भइरहेको हुन्छ नि, त्यो रातिको टाइममा प्रेसर सर्ज जुन हुन्छ नि, जुन त्यो सियर स्ट्रेस ब्लड भेसलभित्र रक्तनलीभित्र आउँछ नि, त्यसले जुन यो क्रियाकलाप गराउँछ त्यो दिमागमा स्ट्रोक गराउनु पनि त्यो नसा फुट्ने अथवा चाहिँ नसा ब्लक भइदिने, मुटुमा पनि के फुट्छ त्यहाँ क्लट जम्दिन्छ, ब्लक भइदिने, यो इभेन्ट्सहरू चाहिँ सर्ज अफ प्रेसरसँग। अनि यो जुन शरीरमा अक्सिजनको लेभल घटिदिन्छ नि, त्यसले सर्ज अफ प्रेसरलाई चाहिँ बढाइदिन्छ।
ओके
अनि त्यसले यो इभेन्टहरू गर्न बडीलाई उक्साउँछ।
डाक्टर साहब, तर घुर्ने भन्ने जुन छ नि, यो हरेक घुराइ नै समस्या हो भन्ने त छैन नि त।
छैन, हरेक घुराइ नै समस्या होइन, त घुराइ समस्याको सुरुवात चाहिँ हो। घुर्न किन हुन्छ?
घुर्न त
कहिलेकाहीँ चाहिँ तपाईँको इन्टरमिटेन्ट घुराइ भने त्यही स्लिप स्टडीमा हेर्न खोजेको पनि त्यही नै हुन्छ। तपाईँ कति बेर चाहिँ तपाईँले सास लिनै बिर्सिनुभयो, कति बेर तपाईँको अक्सिजन लेभल कति कम भयो, एप्नियाको एपिसोड्स भन्छ, हाइपो एप्नियाको एपिसोड्स भन्छ, तिनीहरूको इन्डेक्स हुन्छ, त्यो डिटेलमा नजाउँ, तर त्यही हो कि त्यो चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँ एबनर्मल पोस्चर भएर पनि घुर्न सक्नुहुन्छ, तर यदि यो घुराइ रेगुलर छ, इन्टरमिटेन्ट छ, स्पेसली चाहिँ तपाईँको अक्सिजन लेभलको डिस्याचुरेसन भन्छौँ, अक्सिजन लेभल एकदमै न्यून देखाइरहेछ भने त्यो चाहिँ खतरापूर्ण कुरा।
त्यो चाहिँ डेन्जर हुन्छ। स्पेसली तपाईँले भने चाहिँ खास भन्यो भने घुर्दाखेरि चाहिँ
त्यो बिचमा भएर एकछिन जुन यो पज लिनुहुन्छ नि, अनि कतिजना त त्यसपछि निसासिएर उठ्छन् पनि,
हो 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 बिउजिन्छ नि यार, यो के आवाज थियो, यो मलाई पनि भएको छ है डाक्टर साहब, यो मेरो पर्सनल म तपाईँलाई भन्दैछु, दुई चारचोटि त म पनि उठाएको छु यसरी कि यो के आवाज थियो भर्खर, यो मै घुरेको थिएँ, यो के भएको थियो भनेर।
बिउजिन्छ।
यसरी उठ्नु पनि डेन्जर हो डाक्टर साहब।
हो, यस्तो लामो पज लिएर सुतिरहेको बेलामा उठ्नु पनि डेन्जर हो। त्यो छ भने चाहिँ तपाईँले आफ्नो स्लिप स्पेसलिस्ट जुन भन्छौँ नि, अहिले पल्मोनोलोजिस्ट एन्ड स्लिप स्पेसलिस्ट अहिले हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जति सक्दो छिटो देखाउँदा राम्रो। र मैले प्रेसर भएको बिरामीहरू थुप्रै यस्तो स्लिप अब्स्ट्रक्टिभ स्लिप एप्नियाको बिरामीहरूलाई डायग्नोज गरेर अनि त्यसपछि स्लिप स्पेसलिस्ट कहाँ पठाएको चाहिँ छु।
बेटर। यो जरुरी नै छ।
अनि प्रेसरको औषधि पनि त्यो जब मसिन लाउन थाल्नुहुन्छ नि, प्रेसरको औषधिको मात्रा पनि घट्दै जाने हुन्छ।
ओके, मसिन लगाएर चाहिँ प्रेसरको मात्रा नै घट्दै जान्छ डाक्टर साहब, यो अलि
हो, किनभने तपाईँले त्यो यसले के गर्छ, मसिनले चाहिँ पोजिटिभ एयरवे प्रेसर दिन्छ कि त्यो कोल्याप्स हुन दिँदैन तपाईँको यो के अरे श्वास नलीले।
हो।
त्यो कोल्याप्स नभएपछि अक्सिजनको मात्रा जहिले पनि कन्टिन्युसली शरीरलाई पुगिरहेको हुन्छ। त्यही अक्सिजनको मात्रा चाहिँ हाम्रो बडीले रियाक्ट गरेकै त्यसकै रूपमा त, अनि त्यो अक्सिजनको मात्रा नपुगेर शरीरमा।
हजुरले भने चाहिँ सिप्याप
सिप्याप मसिन।
मसिनले चाहिँ यस्ता रेगुलेसन राम्ररी ल्याइदिन्छ, तर हरेक घुर्ने मान्छेलाई पनि फेरि चाहिने कुरा होइन।
हजुर, चाहिने होइन। त्यसको हामीले त्यही यो माइल्ड, मोडरेट, सिभियर हो, डिसेचुरेसनको लेभल कति छ त्यो हेरेर अनि डिसाइड गर्नुहुन्छ स्लिप स्पेसलिस्टहरूले बेसिकली।
कुनै एक व्यक्तिले यो स्लिप स्टडी हजुरले जुन भन्नुभयो, के फ्रिक्वेन्टली गर्नुपर्छ?
फ्रिक्वेन्टली होइन, हामीले त्यो एउटा स्कोरिङ सिस्टम पनि हुन्छ, तर त्यसमा चाहिँ के गर्छ, म दुई तिनवटा क्वेसन सोध्छु।
हजुर, ओके।
तपाईँ राति घुर्नुहुन्छ घुर्नुहुन्न, अनि घुर्दाखेरि चाहिँ एकछिन सास रोकिएको जस्तो उसकै पार्टनरलाई सोध्छु जो सँगै सुत्ने हुन्छ, त्यस्तो महसुस गर्नुहुन्छ कि एक्कासी सास रोकियो जस्तो। बिहान उठ्दाखेरि तपाईँलाई निन्द्रा पुगेको हुन्छ कि हुँदैन, थकाइ लागिरहेको हुन्छ कि हुँदैन। यदि तपाईँ रातभरि शरीरलाई अक्सिजन पुगेको छैन भने तपाईँ एकदम थकित महसुस गर्नुहुन्छ। अनि त्यसलाई कसरी कम्पन्सेट गर्नुहुन्छ? तेस्रो प्रश्नमा के सोध्छु भन्दाखेरि दिउँसो टिभी हेर्दा हेर्दै, फोनमा कुरा गर्दा गर्दै, मोबाइल हेर्दा हेर्दै निदाउनुहुन्छ कि हुँदैन? यदि यो तिनवटा कुरा चाहिँ मलाई कोहेरेन्ट लाग्यो, उनीहरूले चाहिँ हो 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 भनेर जवाब दियो भने चाहिँ त्यस्तो बिरामीहरूमा चाहिँ म स्लिप स्टडी चाहिँ गराउनुहोस् भन्छु।
यो त घुराइको स्टडी भयो डाक्टर साहब।
त्यही भएर अब स्लिप स्टडी अनि ब्लड प्रेसर अनि यो अब्स्ट्रक्टिभ स्लिप एप्निया एकदम क्लोजली एसोसिएटेड छ होइन। यो कुरा चाहिँ जनमानसमा जान जरुरी छ होइन। त्यो स्लिप रिलेटेड प्रब्लम भनेको खालि फोक्सो सम्बन्धी मात्र समस्या होइन, त्यसले मुटुमा बिस्तारै कडापन ल्याउने, हार्ट फेलियर हुने पनि गराउन सक्छ। स्ट्रोकको इन्सिडेन्स बढेको देखिएको छ यो ओएसए अब्स्ट्रक्टिभ स्लिप एप्निया भएको बिरामीहरूमा।
ब्रेन स्ट्रोकमै डिरेक्टली नै। मान्छेहरूलाई डर लाग्ने भन्ने शब्द भनेको अहिले कोलेस्ट्रोल बढ्यो कि के हो मेरो, 100 130 भन्दा माथि नाग्यो कि क्या हो भन्ने निस्किन्छ र ब्याड कोलेस्ट्रोल र गुड कोलेस्ट्रोलमा छुट्याउन खोज्नुहुन्छ। यो अलिकति यो कोलेस्ट्रोल के हो, कतिसम्म हुनुपर्छ र के ब्याड कोलेस्ट्रोल भनेको नराम्रो नै हो त जिउको लागि?
अघिकै सन्दर्भलाई जोडेँ मैले।
हुन्छ।
कोलेस्ट्रोल भनेको जन्मजातै तपाईँसँग हुन्छ, त्यसलाई कति बढाउने भन्ने कुरा हो। अब यसलाई हामीले रिजल्टको इन टर्म्समा एउटा लिपिड प्रोफाइल भन्छौँ नि, जुन फास्टिङको स्टेटमा गर्छौँ, त्यसमा तपाईँले भने जस्तै एलडिएल भनेको ब्याड कोलेस्ट्रोल, एचडिएल भनेको चाहिँ गुड कोलेस्ट्रोल भन्छौँ होइन। त्यो ब्याड कोलेस्ट्रोलले के गर्छ भन्दाखेरि चाहिँ कोलेस्ट्रोल बिल्डअप चाहिँ यो नलीहरूभित्र चाहिँ कोलेस्ट्रोल जम्ने जुन प्रक्रिया हुन्छ त्यो बढाइदिन्छ र ब्लकेज बढाउने हुन्छ। गुड कोलेस्ट्रोलले के गर्छ भने त्यही कुराको ठ्याक्क अपोजिट काम गर्छ होइन। सो अब कोलेस्ट्रोल लेभल कति भने चाहिँ यो चाहिँ एन्सियन्ट कुरा भइसक्यो कि है। अचेल चाहिँ मान्छेहरू आउँछन् म कहाँ, मैले कोलेस्ट्रोलको औषधि लेख्छु, डाक्टर साहब मेरो कोलेस्ट्रोल त 100 नै छ, तपाईँले कोलेस्ट्रोलको औषधि लेखिदिनु। अचेल हामीले के गर्छौँ भन्दाखेरि कोलेस्ट्रोल मात्र हेर्दैनौँ। कोलेस्ट्रोल त एउटा छुट्टै आउने रोग हो जुन सँगसँगै तपाईँको प्रेसर कस्तो छ, तपाईँको स्मोकिङ ह्याबिट के छ, तपाईँलाई सुगर छ कि छैन होइन, तपाईँलाई भनेको अचेल एउटा यो रिस्क क्यालकुलेटर पनि आउँछ कि तपाईँलाई थाहा छ कि छैन, अमेरिकन हार्ट एसोसिएसनले निकालेको एएससिभिडी रिस्क भन्छौँ क्या। यसमा तपाईँको रेस, एज, सेक्स, अनि त्यसपछि ब्लड प्रेसरको भ्याल्युज, अनि त्यसपछि हामीले तपाईँको कोलेस्ट्रोलको लेभल होइन, अनि त्यही सँगसँगै तपाईँको कुनै अरू डायबिटिजको इस्यु छ कि छैन भनेर रिस्क इस्टिमेट गर्छौँ। आगामी 10 वर्षमा तपाईँलाई हार्ट सम्बन्धी समस्या हुने, मेजर कार्डियोभ्यास्कुलर इभेन्ट हुने रिस्क कति छ भनेपछि 5.5% भन्दा बेसी छ भने कोलेस्ट्रोलको औषधि सुरु गर्छौँ। अचेल एलडिएलको लेभल हेर्दैनौँ।
ओके।
अब तपाईँ डायबेटिक हुनुहुन्छ भने 40 वर्ष कटिसकेको छ भने तपाईँले लाइफ लङ कोलेस्ट्रोलको औषधि खाने, डोज चाहिँ तलमाथि हुनसक्छ। कोलेस्ट्रोल जति तपाईँको लेभल हुन्छ त्यसलाई कतिले घटाउने त? हाई रिस्क केसेसमा 50% भन्दा बेसीले घटाउँछौँ, लो रिस्क केसेसमा 30%ले घटाउँछौँ, 20-30%ले घटाउँछौँ।
ओके डाक्टर साहब।
सो अनि टार्गेट चाहिँ हामीले फर्स्ट एलडिएललाई नै गर्छौँ, ब्याड कोलेस्ट्रोललाई नै सकेसम्म घटाए। इनिसियल लेभल कस्तो छ र उहाँको ब्याकग्राउन्ड कस्तो छ। अब हार्ट एट्याक भएको व्यक्ति छ भने उसको ब्याड कोलेस्ट्रोल चाहिँ I would like to be, it should be less than 60 भन्दा मुनि हुनु पऱ्यो,
ओके, एलडिएल 60 भन्दा उनी हुनु पर्यो।
मुनि हुनु पऱ्यो होइन। अब अर्को चाहिँ के सोध्छ भने एचडिएल त औषधिले, एलडिएल त औषधिले घट्छ, एचडिएल चाहिँ बढ्दैन कि। एचडिएल कसरी बढाउनु डाक्टर साहब? यो एचडिएल त बढ्दै बढ्दै, गुड कोलेस्ट्रोल चाहिँ बढ्दै बढ्दैन, ब्याड त घट्यो। एचडिएल तपाईँको आफ्नो खानपान, एक्सर्साइजले बढाउनु,
जति
fresh fruits, green leafy vegetables, यिनीहरू सबैमा एन्टिअक्सिडेन्ट हुन्छ कि, अनि लट अफ मिनरल्स हुन्छ कि जुन तपाईँको बडीलाई चाहिँ ब्यालेन्स गरेको हुन्छ कि। एक्सर्साइज यिनीहरूले के गर्छ, तपाईँको एचडिएल बढाउन मद्दत गर्छ, the good cholesterol.
सो कोलेस्ट्रोलको मिथ कस्तो छ भन्दाखेरि अहिलेको जमानामा हामी कोलेस्ट्रोलको लेभल हेरेर कोलेस्ट्रोलको औषधि प्रेसक्राइब गर्दैनौँ, अथवा इनिसियल स्टेजमा कतिमा 5.5% भन्दा कम छ भने हामी त्यही भन्छौँ, धेरै फ्राइड कुरा नखाइदिनुहोस्, जङ्क फुडहरू धेरै नखाइदिनुहोस्, तेलको प्रयोग अत्याधिक नगर्नुहोस्। कसैले भन्छ यो ओइल त्यो ओइल, जुनसुकै ओइल तपाईँसँग अभाइलेबल छ त्यसको मात्रा कम गरिदिनुहोस् भन्छु म, होइन?
ए ओके, यो होइन कि अलिभ ओइल छ भने अहिले खाने।
यो अब मेरो गाउँको मान्छेले कहाँबाट ओलिभ ओइल लिएर आउँछ भन्नुहोस् त? We should be practical. त्यो होइन, पहाडकै मान्छेले चाहिँ ओलिभ ओइल लिएर आउँछ?
हो,
आउँदैन नि। सो तपाईँले के भन्यो भने जुन ओइल उसले खाइरहेको छ त्यसलाई चाहिँ मात्रा कम गर्ने र ओइललाई रिहिट गरी गरी रियुज चाहिँ नगर्ने,
नगर्ने, त्यो त डेफिनेटली नगर्ने।
है। अनि त्यो चाहिँ गर्नु हुँदैन। यो दुई चारवटा कुरा हामीले मनमा राख्न सक्नुपर्छ। र हामी अहिले कोलेस्ट्रोललाई एउटा कोलेस्ट्रोल भनेर, हाई कोलेस्ट्रोल भनेर लिँदैनौँ, हामी यसलाई एउटा कङ्ग्लोमेरेट भन्छौँ नि, एउटा समूह, रोगको समूहको एउटा खम्बा मात्र हो जस्तो गरेर लिन्छौँ कि।
ब्लड प्रेसरले पनि रोल खेल्छ है कोलेस्ट्रोलमा डाक्टर साहब?
डेफिनेटली, डेफिनेटली।
डाक्टर साहब, ब्लड प्रेसरकै कुरा गर्दा यदि कुनै व्यक्तिले रिडिङलाई 140/90 भन्दा माथि पाउँछ भने तत्कालै उसले के गरिहाल्नुपर्छ?
तत्कालै उसले आफ्नो डक्टर कहाँ चाहिँ जानुपर्छ। अचेल मैले एउटा के भन्छु भने टर्मिनोलोजी एसिम्टोमेटिक अर्ग्यान ड्यामेज भनेको सिम्टम नहुँदा हुँदै तपाईँको प्रेसरले गर्दाखेरि शरीरमा अर्ग्यान ड्यामेज सुरु भइसकेको हुन्छ। जस्तै आँखाको पर्दामा रेटिनोप्याथी चेन्जेस, होइन, नलीहरू सानो साँगुरो देखिने, बढी टल्किने, त्यो फन्डोस्कोपीबाट हेर्न सक्छौँ। मुटुमा मुटुको भित्ता बाक्लो हुने, मुटुमा कडापन आउने, रिल्याक्स हुँदाखेरि चाहिँ मुटुमा कडापन आउने, डायस्टोलिक डिसफङ्सन भन्छौँ। पिसाबमा प्रोटिनको मसिनो कण जाने, माइक्रोएल्बुमिनुरिया भन्छौँ। सो त्यो प्रेसरमा यो एसिम्टोमेटिक अर्ग्यान ड्यामेज छ भने तपाईँले औषधि सुरु गरिहाल्नुपर्छ। यदि छैन भने चाहिँ 3-4 महिना तपाईँले के गर्न सक्नुहुन्छ, at least 3 months lifestyle modify गर्न सक्नुहुन्छ। नुनको मात्रा जति खानुहुन्छ त्यसलाई कम गर्नुहोस्। कसै कसैले छोडेर दुध भात खान थाल्छ, त्यो पनि गर्ने होइन, सल्ट चाहिने कुरा हो नि हाम्रो बडीमा त। एक तिहाईले कम गरिदिनुहोस्, होइन। अर्को के गर्नु, माथिबाट एडेड सल्ट नलिदिनुहोस्, होइन। फ्रेस फ्रुट्स, ग्रिन लिफी भेजिटेबल्समा चाहिँ गुड सल्ट हुन्छ, that is called potassium. तपाईँले सुन्नुभयो होला नि रामदेव बाबाकोमा जुस करेला खाएर अनि त्यसपछि प्रेसर घटेको।
हो हो हो,
That's not a magic. Potassium lowers your blood pressure.
Okay.
So तपाईँलाई सधैँ त्यो करेलाको जुस खानु छैन, लौकीको जुस खानु छैन। तपाईँ खालि के गरिदिनु, ग्रिन लिफी भेजिटेबल्स जसमा पोट्यासियम एबन्डन्ट हुन्छ, फ्रेस फ्रुट्स जसमा पोट्यासियम एबन्डन्ट हुन्छ, त्यो दैनिक खाइदिनुहोस्। तपाईँको प्रेसर त्यसले कन्ट्रोल गर्नलाई 5-10 मिलिमिटर त त्यति, 5 मिलिमिटर त त्यतिकै घट्छ।
डाक्टर साहब, यो विज्ञानको मुटु रिलेटेड ज्ञान चाहिँ हजुरले एकदमै धेरै आज बढाउनु भएको छ भन्ने कुरा चाहिँ म एकदमै पक्षमा छु। हजुरलाई प्रश्नहरू मात्र नराखेर अलिकति हाम्रो अलिकति अर्को राउन्डमा पनि लगिरहेको छ। यो सेकेन्ड राउन्डको नाम चाहिँ हाम्रो never have I ever game हो। नेभर have I ever गेममा चाहिँ म तपाईँलाई कुनै कुनै प्रश्न राख्छु जसको उत्तर तपाईँकोबाट या त छ, छैन, हो, होइन, ट्रु, फल्समा मात्र आउँछ। एउटा ट्विस्ट छ, तपाईँको जे पनि उत्तर आउँछ त्यो उत्तर चाहिँ तपाईँले हामीलाई विपरीत भन्नुपर्छ। तपाईँलाई एकदम आश्वासन दिन चाहन्छु कि कहिले पनि हामी यो पार्टलाई मात्र काटेर सिधै हालिदिँदैनौँ विपरीत उत्तरसँग मात्रै, यो सबैलाई हाल्छौँ अगर हामी यसलाई हालिरहेछौँ जहाँ जहाँ हालिरहेछौँ। तर just to freshen up the mind, तपाईँको प्रेजेन्स अफ माइन्डलाई पनि यसो अलिकति अझै फ्रेस गरिदिनुको लागि चाहिँ मैले कुनै कुनै प्रश्न राखेँ। डाक्टर साहब, never have I ever shaved my head just to see what it looks like. मैले आफ्नो टाउको मुन्डन गराइदिएँ जस्ट हेर्नलाई कि म कस्तो देख्छु।
Yes.
Okay. Never have I ever eaten an entire pizza by myself. एउटा पुरा पिज्जा आफैले खाइहाल्नु भयो।
नो.
अब निस्किँदैछ। Never have I ever been caught singing in the shower. नुहाउँदाखेरि गाना गाइराख्दाखेरि कसैले पक्ड्यो तपाईँलाई?
No.
Okay.
Never have I ever eaten food meant for someone else. Roommate नभए सिब्लिङ, अरू नभए भाइ बहिनी, कसै न कसैको लागि राखेको खाना थियो, तपाईँले खाइदिनु भयो।
No.
Never have I ever overslept and missed an important meeting or class. एकदमै धेरै सुत्दिनु भयो र भोलिपल्ट बिहानको मिटिङ अथवा क्लासलाई।
No.
Okay. Never have I ever started a fitness plan and quit after 1 week.
No.
Thank you so much for being so honest, doctor sir. This really meant seriously. हुन्छ नि, धेरैजना एकदम डिप्लोमेटिक भएर आन्सर दिन नदिनुहुन्छ, तर तपाईँको honesty is like so precious. Thank you so much, doctor sir. Doctor साहब, जसलाई मुटुको कुनै पनि समस्या छ, रोगी नै त भन्दिनँ, तर कुनै पनि समस्या भएर जसलाई डर लाग्छ कि हो भोलिको दिनमा त हृदयघात भयो भने म चल्दिन्छु, त्यो हुन्छ नि, त्यो डर मनमा त कसलाई जान मन छ? मृत्यु कसैलाई पनि मनपर्ने कुरा त होइन, सबैजना त्यसैबाटै डराउँछन्।
होइन, त्यो
उहाँहरू चाहिँ त्यसपछि एकदमै आत्तिएर एकदमै धेरै टेस्टहरू गर्न थाल्नुहुन्छ क्या आफै। डाक्टर साहब, धेरैजना त मलाई यो पनि थाहा छ कि होइन, मलाई डक्टर साहबले भन्नुभएको थिएन, तर मैले आफ्नो लागि टेस्ट गरेको।
आउनुहुन्छ त्यस्तो बिरामीहरू म कहाँ आउनुहुन्छ इको गराउन, होइन? यहाँ त इजी एक्सेस छ कार्डियोलोजिस्ट कहाँ तपाईँ सिधै पुगिहाल्नुहुन्छ, तल टिकट काट्नुहुन्छ, मलाई इको गराउनुहुन्छ, कार्डियोलोजिस्टले इको गर्छ। तर म सोध्छु कहिले बिरामी, यो त मैले हेरेको बिरामी होइन, कहाँबाट इको इको कसले भन्यो तपाईँलाई गर्नुको लागि? मैले आफै गराएको डाक्टर साहब, मुटुमा ब्लकेज छ कि छैन भनेर हेर्नको लागि। मैले भने यही टेस्टले मात्र चाहिँ तपाईँको ब्लकेज छ छैन चाहिँ भन्दैन, होइन? प्रपरली तपाईँ डक्टर कहाँ गएर के अरे एउटा ओपिडी काउन्सिलिङ सेसन लिनु, अनि त्यसपछि बल्ल तपाईँलाई थाहा हुन्छ तपाईँलाई के के कुराको रिस्क छ छैन भन्ने कुरा।
त्यही।
आफूले एउटा सेल्फ टेस्ट गराउने बानी चाहिँ म चाहिँ एप्रोप्रिएट हो भन्दिनँ। जहिले पनि टेस्टहरू गराउनु छ, आफ्नो फिजिसियन आफ्नो डक्टर कहाँ गएर सल्लाह गर्नुहोस्, अनि उसले तपाईँको सबै कुरा केलाउँछ, अनि कुन चाहिने टेस्ट हो त्यो तपाईँलाई प्रेसक्राइब गर्छ क्या।
हामीले यो जति भने पनि डाक्टर साहब मलाई थाहा छ कि उहाँहरू गएर अगर गराउनु छ भने आफ्नो दृढ सङ्कल्प राख्नु भएको छ कि होइन मलाई गएर गराउनु छ, म त आफै चेक गर्छु। यो यस्तो व्यक्तिलाई एटलिस्ट कति फ्रिक्वेन्सीमा चाहिँ गर्दा ठिक? 3 महिना, 4 महिना, 6 महिना, के हो डाक्टर साहब त्यो?
होइन, म चाहिँ के भन्छु भने 40 वर्ष युजली कटिसकेको छ भने एटलिस्ट इयरली चेकअप गर्नुहोस्। तर तपाईँलाई केही समस्याहरू छ, सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ, मुटुकै हार्ट एट्याकै भएको छ भने तपाईँले नियमित चेक गराउनु जरुरी छ। सुगर, प्रेसर, कोलेस्ट्रोल, डायबिटिज भएको मान्छेहरूले भनेको 6 महिनामा एकचोटि, होइन? अनि अब तपाईँको सुगर कन्ट्रोल छैन भने तपाईँ उस कहाँ 1.5-2 महिनामा पनि धाउनुहोस्, तपाईँको सुगर कन्ट्रोलमा हुनु भने। यहाँ त मान्छे के हुन्छ, एकचोटि देखाउँछ, त्यसपछि 2 वर्षपछि झुल्किन्छ। अनि त्यो बेलामा त्यो बढेको सुगरले कति ड्यामेज गर्छ, त्यो बढेको प्रेसरले उसको बडीलाई कति ड्यामेज गरेको छ। त्यही भएर म चाहिँ आफ्नो पेसेन्टलाई अलिक फ्रिक्वेन्टली बोलाउँछु, जबसम्म मेरो गोल अचिभ हुँदैन नि I call them frequently. पहिला 15 दिनमा बोलाउँछु, त्यसपछि 3 महिना कसै कसैले भन्छ पनि यो डाक्टरले कति छिटो छिटो बोलाउँछ, त्यो होइन नि, त्यो लस टु फलोअप हुन दिनु हुँदैन कि आफ्नो पेसेन्टलाई। त्यो कन्सर्न कसरी जगाउन सक्नुहुन्छ भने तपाईँले आफ्नो पेसेन्टलाई प्रपरली एजुकेट गरेर तपाईँको अब आउने गोल यो हो है, यो चाहिँ अचिभ गर्नुपर्छ, यो चाहिँ कन्ट्रोलमा, प्रेसरको औषधि खाएर चाहिँ 150/90 राख्ने होइन आफ्नो प्रेसर, सुगरको औषधि खाएर चाहिँ फास्टिङ चाहिँ 150 अनि पिपी चाहिँ 250 राख्ने होइन, कोलेस्ट्रोलको औषधि खाएर चाहिँ ब्याड कोलेस्ट्रोलको लेभल 150-60 राख्ने होइन।
ओके।
त्यही भएर आफ्नो रोग हिसाबको फलोअप चाहिँ तपाईँको डक्टरले दिन सक्छ कि, त्यसलाई चाहिँ स्ट्रिक्टली फलोअप गर्नुहोस् कि।
पेसेन्टलाई हेर्ने तपाईँको तरिका चाहिँ गजब नै छ डाक्टर साहब, किनकि त्यो फलोअपमा रहिराख्नु भयो भने चाहिँ एटलिस्ट उहाँ लन्जिटिभिटी, उहाँको जीवन अझै लामो बढोस् भन्ने नै सङ्कल्प लिएर तपाईँ पनि हिँड्नु भएको छ डाक्टर साहब। तर पनि हेर्दा हेर्दै पनि कहिलेकाहीँ अब केही कुरा नमिलेर यदि कुनै व्यक्तिलाई हार्ट एट्याक आइ नै हाल्छ भने उहाँलाई त्यसपछि एन्जियोप्लास्टी नै उत्तर हो त?
हार्ट एट्याकको पनि गोल्डेन रुल छ कि तपाईँको चेस्ट पेन भएको युजली चाहिँ 12 घन्टाभित्र तपाईँ हस्पिटल पुग्न सक्नुभयो भने रिजल्ट एक्सिलेन्ट छ, होइन? 12 घन्टादेखि 24 घन्टा पनि स्टिल बेनिफिट छ, 24 घन्टा उता चाहिँ फेरि एन्जियोप्लास्टीको त्यति बेनिफिट छैन पनि भन्छ कि। सो 24 घन्टा कटिसकेपछि हामी केही फ्याक्टर्सहरू हेर्छौँ, जस्तै ऊ हार्ट फेलियरमा छ, हार्ट फेलियर कन्ट्रोल गर्न सकिएको छैन, इलेक्ट्रिकल एन्ड हिमोडाइनामिक इन्स्टेबिलिटी भन्छौँ, भनेको मुटुको चालमा कन्टिन्युस गडबडी आइरहेको छ, मुटु बन्दै हुने अवस्था छ, अथवा चाहिँ बिरामी को प्रेसर एकदम कम छ, होइन, प्रेसर ल्याउनै सकिरहेको छैन, पेसेन्ट सकमा छ भने त्यो अवस्थामा चाहिँ हामी 24 घन्टा कटेर पनि गर्छौँ। तर कति अवस्थामा 24 घन्टा कटेर यदि बिरामी तपाईँको आएको छ भने तपाईँले वेट एन्ड वाच गरेर औषधि दिएर त्यसलाई ग्रेजुअली पनि म्यानेज गर्न सक्नुहुन्छ। किनभने मुटुको मासु मरिसकेपछि त्यहाँ फेरि त्यो भनेको कस्तो भन्दाखेरि 24 घन्टापछिको एन्जियोप्लास्टी एउटा कस्तो हो भन्दाखेरि एक तरिकाले यदि यो प्रपर नर्म्स इलेक्ट्रिकल र हिमोडाइनामिक इन्स्टेबिलिटी हामी फलो गर्दैनौँ भने चाहिँ बन्जर जमिनमा तपाईँले खेती गरे जस्तै हो। जति पानी हाले पनि मरेको जुन मुटुको मासु मरिसकेको छ त्यहाँ तपाईँले अब रक्त सञ्चार फेरि चलायमान गरेर त छैन नि, त्यो नमरुन्जेलै तपाईँले त्यसलाई बचाउन सक्नु। त्यही भएर गोल्डन आवर भनेको चाहिँ त्यस कारणले गर्दाखेरि 12 घन्टालाई हामी अझै स्पेसिफिकली लिन्छौँ। अनि 12 घन्टा पनि भन्दैनौँ कि जति सक्दो छिटो तपाईँलाई सिम्टम आउँछ तपाईँ दौडिहाल्नु न, हामी देख्छौँ त्यो कुरा चाहिँ हाम्रो एन्जियोग्राफीमा रिफ्लेक्ट हुन्छ। जति ढिला आउँछ नि त्यहाँ क्लटको अमाउन्ट त्यति धेरै हुन्छ। कहिलेकाहीँ हामी नसा खोल्छौँ, तलतिर गएर क्लट बस्दिन्छ, बिरामीको रिकभरी हुँदैन, होइन? डिफ्रेन्ट फ्याक्टर छ। त्यो बेला सुगर कन्ट्रोल छैन, प्रेसर कन्ट्रोल छैन, तपाईँ स्मोकिङ गरिराख्नु भएको छ भने क्लटको बर्डन धेरै हुन्छ, जुन रक्तनलीभित्र ब्लकेज गराएको हुन्छ। सो त्यो चाहिँ हामी प्रत्यक्ष पनि देख्न सक्छौँ, को मान्छे छिटो आयो, छिटो आउने मान्छेको कहिलेकाहीँ कार्डियक अरेस्टमा मैले 28 वर्षको मान्छे चाहिँ हार्ट एट्याक आयो भएर कार्डियक अरेस्टमा भएर बचाएको छु, घर हिँडेर गएको छ त्यो मान्छे, होइन?
ओके।
होइन, त्यो रात त मलाई इभन 10 जनाले घेरेर चाहिँ तपाईँले लासमाथि व्यापार गर्दै हुनुहुन्छ भन्ने आक्षेप पनि लागेको छ। तर त्यो सातौँ दिन जब मेरो बिरामी खुट्टाले हिँडेर घर गयो नि, त्यो चाहिँ मेरो लागि उनीहरूको लागि जवाफ पनि थियो, होइन? अनि मेरो आफ्नो प्रोफेसनप्रतिको सेटिस्फ्याक्सन पनि थियो।
पक्कै डाक्टर साहब, त्यो त त्यस्तो आक्षेप लाग्नु र त्यस्तो आउटकम आउनु, त्यो सक्सेस हुनु। सक्सेसको सन्दर्भमा डाक्टर साहब, यो एन्जियोप्लास्टी कतिको सक्सेसफुल छ एज लाइक उसको सक्सेस रेट कति छ?
सक्सेस रेट राम्रै हुन्छ एन्जियोप्लास्टी। कम्प्लेक्स लिजन्सहरूको चाहिँ जहाँ क्याल्सियम धेरै छ, लामो समयको ब्लकेज छ, कम्प्लिटली आर्टरी कट अफ छ, तिनीहरूमा सक्सेस रेट अलिक कम हुन्छ। तर मेन सक्सेस रेट यहाँ कम भएको रिजन चाहिँ इकोनोमिक कन्स्ट्रेन्ट हो कि जति वायर्स, बलुन्स, एक्स्ट्रा हार्डवेयरले हामी खेल्न पाउनु पर्ने हो नि, त्यो खेल्न पाउँदैनौँ। मान्छेहरू त्यो ज्यान बचाउनलाई सिम्पल एउटा एन्जियोप्लास्टी गर्नलाई त सरकारबाट 1 लाख रुपियाँ विपन्नको पाउँदा पाउँदै त गराउन तयार हुँदैन, यस्तो अवस्था छ। So success rate in a way के हुनु पर्यो नि, एन्जियोप्लास्टीको इन्डिकेसन एप्रोप्रिएट हुनु पर्यो, होइन? इनएप्रोप्रिएट हुनु भएन, होइन? र पेसेन्टको लाइफ लन्जिभिटी इन्क्रिज गर्ने खालको हुनु पर्यो, होइन? त्यो चाहिँ हाम्रो मुख्य उद्देश्य हुनुपर्छ। सो 24 घन्टा कटिसकेपछि तपाईँले कम्पलसरीली नै बिरामीलाई छाती दुखाइ छैन र उसलाई कुनै मुटुको चाल गडबडी भएको छैन, होइन भने तपाईँले तुरुन्तका तुरुन्तै गरिहाल्नुपर्छ भन्ने पनि छैन। हार्ट एट्याक पुगेर त्यो बेला तपाईँले रगत पातलो गर्ने मेडिसिन, मुटुको चाल कन्ट्रोल गर्ने मेडिसिन दिएर पनि बिरामीलाई केही हदसम्म जोगाउन चाहिँ सक्नुहुन्छ। ऊ रिस्कमा त हुन्छ किनभने उसले गोल्डन आवर गुमाइसक्यो, तर त्यो एन्जियोप्लास्टीले त्यस पछाडि फाइदै गर्छ भन्ने पनि छैन।
पक्का।
सो एन्जियोप्लास्टी जुन प्राइमरी पिसिआई भन्छ, पर्क्युटेनियस कोरोनरी इन्टरभेन्सन, त्यो चाहिँ सिम्टम आएको भन्दा जति सक्दो छिटो तपाईँले गराउन सक्नुभयो। अनि कति बिरामीहरू यहाँ सर्भिस यहाँ काठमाडौँमा 8-10 वटा क्याथल्याब खुलिसक्यो होइन, तर सबलाई गङ्गालालै दौडिनुपर्छ, त्यो जरुरी छैन।
तपाईँ जहाँ नजिक जानुभयो र तपाईँको त्यहाँ चाहिँ तुरुन्तको तुरुन्तै एन्जियोप्लास्टी हुन्छ भने त्यो सेन्टर तपाईँको लागि लाइफ सेभर हो।
डाक्टर साहब, म यो हार्टसँग रिलेटेडमा चाहिँ मान्छेलाई अर्को लाग्ने भनेको खाना एकदम इम्पोर्टेन्ट हो, नो डाउट। खानाले नै हाम्रो शरीर बनाएर सबभन्दा पहिलो तत्त्व। यी खाना मध्येमा कुनै कुनै खाना चाहिँ अलिक बदनाम हुँदै आइरहेछ साइन्स र रिसर्चहरूले लिइरहेको। जस्तै मलाई पनि एकदमै मनपर्ने भनेको केचप, सस, पकौडा होस्, बर्गर होस्, जे पनि होस्, एउटा डुबाएर खाने बानी रातो केचप। त्यो केचप नराम्रो हो कि राम्रो हो भन्ने कुरालाई अलिकति पर्छ।
डेफिनेटली यो सबै प्रोसेस्ड फुड हो कि, सो यो नराम्रो हो। किन? सल्टको कन्टेन्ट पनि हुन्छ अनि त्यसमा तपाईँको अर्को चाहिँ के हुन्छ भने सुगरी कन्टेन्ट पनि हुन्छ।
दुइटै।
दुइटै खानालाई त हेर्नुहोस्, तपाईँले यसो याद गर्नु होला होइन, जति शरीरलाई हानि पुर्याउने खाना हुन्छ नि त्यो एकदम मिठो हुन्छ, जिब्रोलाई चाहिँ एकदम मनपर्ने खालको खाना हुन्छ। त्यस्तै हो यो त्यो। त्यस कारणले गर्दाखेरि यसको सुगर र सल्ट कन्टेन्टले चाहिँ हाम्रो बडीमा अघि मैले इलाबोरेटली नै भनिसकेँ, पोजिटिभ इफेक्ट चाहिँ ल्याउँदैन। सो यसको तपाईँलाई कहिलेकाहीँ इन्जोय नै गर्नुपर्ने छ भने यसको quantity as minimum as possible, जति सक्दो थोरै प्रयोग गर्न भन्छु।
यो सल्ट र स्विट दुइटै भयो भने त ब्लड प्रेसरलाई राम्रो राखिरह्यो होइन डाक्टर साहब? मैले बुझेँ।
मान्छे खुसी भयो भने त ब्लड प्रेसर पक्कै पनि राम्रै हुन्छ, उसलाई त्यो भित्रबाट सेटिस्फ्याक्सन भइरहेको छ कि म खुसी छु आज खाएर होइन, यो खाना मलाई मन पर्यो भनेर, त्यो एउटा अर्कै पार्ट होला।
पक्कै।
तर I think यो तपाईँको दुइटै कुरा, प्रेसर पनि होइन अनि बडीमा भएको ब्लड सुगरको ऊ पनि, दुइटैलाई च्यालेन्ज गरेर आएको छ नि,
पक्कै। सो केचप खास भन्यो भने नराम्रो नै हो मान्यताको अनुसार।
नराम्रो।
अर्को एकदम प्रचलित खाना, स्पेसली आजकल धेरैजनाको ब्रेकफास्ट भएको छ, बिस्किट्स, कुकिज। यो बिस्किट कुकिजले चाहिँ के हानि गरिरहेछ हाम्रो शरीरमा?
बिस्कुट कुकिज बन्छ कसरी, कहिले इमेजिन गर्नुभएको छ? यसमा एक त यो होल ग्रेन हुँदै हुँदैन, यो रिफाइन्ड विट होइन, मेज भनेको रिफाइन्ड फर्म अफ कार्बोहाइड्रेट हो कि, जुन चाहिँ बडीमा पुग्ने बित्तिकै तुरुन्तै अब्जर्भ हुन्छ र ब्लड सुगरको इन्डेक्स एकदमसँग हाई गरिदिन्छ।
स्वात्तै।
सो त्यो एउटा कुरा भयो। अर्को कुरा के हो भने यसमा युज हुने सेचुरेटेड फ्याट, त्यो पनि शरीरको लागि सेचुरेटेड फ्याट, नाम त सेचुरेटेड छ तर यसले तपाईँलाई सेचुरेटेड होइन अनसेचुरेटेड गरिदिन्छ लाइफमा हो।
पक्कै हो
त्यस कारणले गर्दाखेरि यो चाहिँ बिस्किट्सहरू चाहिँ it's another form of dangerous form of food हो।
डाक्टर साहब। मैले त यसो तपाईँसँग लिस्ट राख्दै गयो भने त हामी धेरै गाली खानेवाला छौँ मान्छेहरूबाट, किनकि अर्को मेरो लिस्टमा छ जुन सबैको एकदमै मनपर्ने कुरा हो। खाना अलिकति पनि खल्लो लाग्यो भने खै त त्यो अचार लिएर आइदेऊ भनिदिइहाल्ने हो। अचार थरी थरीका हुन्छन्, म्याङ्गो हुन्छ, हुन्छ नि, बराबर हुन्छ, धेरै प्रकारका छन्, खुर्सानीका हुन्छन्। यो अचारले पनि नराम्रो गरेर पर्छ।
अचार चाहिँ के हो भन्दाखेरि त यसमा हामीले अलिकति ट्रेडिसनली तेलको मात्रा पनि अनि नुन पनि एकदम चर्को हुन्छ कि, जुन हामी सल्ट सल्ट भनेर कराइरहेछौँ, हामी नुन चाहिँ कम खाने, अचार राखेर थपेर खाइदिने भनेपछि त त्यो सल्टको ब्यालेन्स पनि हरायो।
हरायो।
अर्को चाहिँ यो फर्मेन्टेड प्रोडक्ट हुन्छ कि मोस्ट अफ the time, त्यो फर्मेन्टेड प्रोडक्ट भएको हुनाले कतै न कतै यो फर्मेन्टेड प्रोडक्टहरूले आँतलाई त्यति राम्रो पनि गर्दैन। त्यसको उपयुक्त उत्तर त मेरो विचारमा अझै ग्यास्ट्रोएन्टरोलोजिस्टले दिनु होला, तर मेरो विचारमा अचार पनि त्यति हेल्दी कुरा चाहिँ होइन खानाको लागि,
पक्कै। मुटुको लागि चाहिँ डेफिनेटली होइन।
डेफिनेटली होइन। नुन जहाँ बढ्यो, नुन र चिनी जहाँ बढ्यो त्यहाँ चाहिँ मुटुको लागि खतरा बढ्यो भनेर सोच्नु।
I'm almost over with my questions. हजुरसँग मैले खासमा अरू पनि राखेको प्रश्नहरूको उत्तर हजुरले पहिल्यै मलाई दिइराख्नु भएको छ, जुन एकदम खुसी लाग्यो, किनकि हजुरले पुरै आफ्नो मनबाट आफ्नो जति थियो सबै भन्नुभएको छ। हृदयदेखि खुसी छु म डाक्टर साहब, तपाईँले आज हामीलाई आएर।
तपाईँलाई पनि हृदयदेखि धन्यवाद। केही मनको कुरा यहाँ पनि बोल्न पाउँदा र यो पोडियमबाट चाहिँ के हुन्छ भन्दा यो पोडकास्टबाट चाहिँ एटलिस्ट जनतासम्म यो पुर्याउन सकिन्छ नि। ट्रिटमेन्ट गर्ने पार्ट त हामी कहाँ छँदैछ, बिरामी रोगी भएर आउँछन्, ट्रिट गर्छौँ, जान्छन् होइन। तर एउटा अवेरनेस, जनचेतना जगाउन सक्यौँ भने चाहिँ आफ्नो हार्टलाई कसरी हेल्दी राख्ने, त्यसको लागि म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु for this opportunity.
Thank you so much doctor साहब। डाक्टर साहब, जाँदा जाँदै हाम्रो श्रोताहरूलाई केही दुई शब्द तपाईँकोबाट मेसेज भए।
Thank you. दुई शब्द भन्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि आफ्नो शरीरलाई आफै माया गर्नुहोस्। कसरी माया गर्ने त्यो तपाईँलाई थाहा छ, आजको प्रोग्रामबाट पनि अझै थाहा पाउनु भयो होला होइन। सुगर सल्ट कसरी ब्यालेन्स गर्ने, धुम्रपान मद्यपान नगर्ने होइन। औषधि खानुपर्ने खण्डमा यो नसोच्ने मैले लाइफ लङ खानुपर्ने छ, मैले यो क्वालिटी लाइफ प्रोलङ गर्नलाई खानुपर्ने छ भन्ने कुरा सोच्नुहोस्। त्यति मात्रै। धन्यवाद।
Thank you so much doctor साहब, तपाईँको प्रेसियस वर्ड्सको लागि, तपाईँको प्रेसियस समयको लागि। धेरै बुझ्न पायौँ आज। Thank you once again. आजलाई बिदा माग्दै हजुरलाई नमस्ते।
Thank you, नमस्ते।
डाक्टर कुणाल विक्रम शाहलाई बहुमूल्य समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। नयाँ विषय र जानकारी सहित पुनः भेट्ने वाचा गर्दै तपाईँ सबैलाई स्वास्थ्य र समृद्धिको शुभकामना। धन्यवाद, नमस्ते।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।